नमस्ते आउनु सबैलाई। आज फेरि एउटा सानो भिडियो क्लिप लिएर उपस्थित भएको छु। विशेष गरी धान बाली यति बेला मजाले सप्लाइरहेको अवस्था छ। मेरो बस्ती अथवा म बस्ने ठाउँदेखि नजिकै को एउटा चाहिँ धान बाली चाहिँ यहाँहरूलाई म देखाउने जमर्को गर्दैछु। एकदमै मजाको ठाउँ पनि मजाको छ, उपत्यका जस्तो खालको होइन, बिचमा मजाले बसेको सानो सम्म एरिया, छेउछाउमा टुक्को टुक्को निस्केको डाँडोहरू, डाँडोमा मसिना र मजौला टाइपका रुखहरू, एउटा झाडी टाइपको होइन, एउटा जङ्गल जस्तो मजाले स्वच्छ हावा लिन सकिने हरियाली छ। छेउछाउमा किनारमा, सडकको किनारमा चाहिँ कोरियन पुराना टाइपका घरहरू, गाउँले टाइपका घरहरू, साना छोटा चिटिक्क परेका राम्रा खालका घरहरू देख्न सकिन्छ। धानको चाहिँ प्रत्येक फाँटमा अथवा प्रत्येक गरा गरा जाने बाटोहरूको निकास बनाइएको छ। पानीको व्यवस्था त्यस्तै राम्रो, पानीका नहरहरू, कुलेसाहरू मजाले सिँचाइको लागि चाहिँ व्यवस्थित गरिएको छ। अनि धान चाहिँ यति बेला एकदम पोसाउनलाई चाहिँ रेडी रेडी अवस्थामा छ, वयस्क छ। मुखमा चाहिँ फुल ल्याएर पसाउनलाई चाहिँ अब एकदमै तयारी अवस्थामा रहेको देखिन्छ। सम्भवतः केही समयमा यो अब पसाएर पनि भित्राउने अवस्थामा आइपुग्छ। जस काम गरिसकेपछि, खेती लगाइसकेपछि यतिको चाहिँ हुनुपर्छ। यतिको खेती भयो भने चाहिँ मन पनि खुसी हुन्छ, काम गरेको थकान पनि मेटाउन सकिन्छ खेती हेरेर होइन। जस राम्रो खेती प्रणाली चाहिँ राम्रो लाग्यो यहाँको। धान पनि मसिना खालको, छोटो छोटो खालको होइन, त्यति लामो नहुने, त्यो धानको पराल पनि लामा खालको नहुने, अनि दाना पनि छोटा टाइपको। अब यहाँको जताततै पाइने, मार्केटमा पाइने चामलको उस नै छोटा खालको हुँदो रहेछ होइन। छोटो खालको धान, बोट पनि छोटो। यो ठाउँमा चाहिँ प्राय हामी साँझमा ड्युटी सकाएर आइसकेपछि एकछिन शरीर वार्मअपको लागि अथवा खुट्टा तन्काउनको लागि चाहिँ बाहिर यसो फ्रेस हावा लिउँ भनेर चाहिँ घुम्ने डुल्ने गरिन्छ होइन। आज चाहिँ यही घुम्ने सिलसिलामा एउटा सानो भिडियो क्लिक गरौँ भनेर चाहिँ बनाउने तरखर गरेको हो। हुन त त्यस्तो विशेष केही छैन, तैपनि एउटा सम्झनाको लागि चाहिँ गर्न खोजेको मैले चाहिँ। बाटोको एकदम मजाको चाहिँ बिचबिचमा बाटो चाहिँ मजाले बनाइएको, कस्तो एकदमै आनन्द होइन। सामानहरू अथवा खेती लगाइसकेपछि खेतीपछि स्याहार्दाखेरि भित्र हुँदाखेरि ढुवानी गर्न सजिलो होस् भनेर प्रत्येक ठाउँ ठाउँमा चाहिँ बाटोको चाहिँ निकास गरिएको रहेछ। जस राम्रो छ यहाँको विकास प्रविधिदेखि लिएर खेती सम्बन्धी, कृषि प्रणाली सम्बन्धी अनि अन्य टेक्निकल कुराहरूमा अनि अरू सबै कुराहरूमा चाहिँ अगाडि नै देखिन्छ। यति बेला चाहिँ म फाँटको एक फन्को लगाएर चाहिँ सडक किनारामा निस्किसकेको छु। साइडमा ठुल्ठुला बिल्डिङहरू पनि देख्न सक्नुहुन्छ। अलिक उता किनारामा चाहिँ कोरियन पुराना टाइपको घरहरू, गाउँका पुराना टाइपका घरहरू जुन अत्यन्तै आकर्षक र राम्रा पनि छन्। यो चाहिँ अब हामी हिँडिराख्ने बाटो हो। छेउमा सडक छेउमा वृक्षहरू लगाइएको छ। यहाँनिर एउटा चौपारी जस्तो बनाएर चाहिँ ठुलो वृक्ष लगाइएको छ, जहाँ बुढाहरू बसेर शीतल ताप्ने गर्छन्। यो चाहिँ मेन बाटो हो चाहिँ होइन। टनेल हो, टनेलको साइडमा चाहिँ माछा पोखरी पनि छ। जे होस्, यहाँको खेती प्रणालीदेखि लिएर अन्य विकासका गतिविधि हेर्दा प्रेरणादायक नै देखिन्छ, अत्यन्तै राम्रो छ। त्यसै यो अवस्थामा आइपुगेको होइन कोरिया होइन। अब विगत छोटो समयमै यति प्रगति गरेर यत्रो राष्ट्रहरूलाई, यत्रो मान्छेहरूलाई चाहिँ रोजगारी दिन सफल भएको छ।